तीनजुरे मिल्के डाँडा यहाँ रहेको छ, तर यति बेला हुस्सु र चिसोले छोपेको छ। र यो सँगसँगै हामी एक स्थानमा आइपुगेका छौँ र यहाँबाट सुरु हुन्छ। यहाँ पनि पाथीभराको मन्दिर रहेको छ र जाने बाटो भक्तजनहरूको लागि यो रहेछ। माथि टावर, गुराँसको बोट तपाईँ देख्न सक्नुहुन्छ भनेर त्यसै गरी गुराँसको राजधानी भनेर चिनिने यस तीनजुरे मिल्के डाँडामा करिब 30 भन्दा बढी प्रजातिका गुराँसहरू पाइन्छ र यही सुनेर नै हाम्रो यो टोली यहाँ आइपुगेको हो। हामीसँग साथी सरस कटेल, जेनिस कोइराला सँगै रहेका छौँ। हामी दुईवटा बाइकमा आएका छौँ यहाँसम्म, निकै साहस र कष्टका साथ। यस किसिमको चौर हरियाली यस तीनजुरे मिल्के क्षेत्रमा निकै नै स्थानमा छ, निकै नै लोभलाग्दो स्थान, रमणीय हरियाली, जो कोही तराईवासी वा भनौँ मधेसबाट आउनेहरूका लागि मनमोहक, मौसम पनि सुन्दर।
कन्टिन्यू। यस्तो ठाउँ म पहिला पनि गएको थिएँ यस्तो बाटोहरू हिँड्दाखेरि, तर यो तीनजुरे देउरालीदेखि मास्तिर यताको पहिलोचोटि हो। देउरालीबाट आएर खाँदबारीतिर गएको थिएँ म। त्यसपछि 4-5 वर्ष अगाडि कुरो हो, म आएर थिएँ, बाटो राम्रो थियो। अहिले बाटो बिग्रिएको थियो चारतिरै, यहाँ सबै ढुङ्गा छापेर बाटो बनाएको छ। अलिकति पानी पऱ्यो भने हिलै हिलो भएर मोटरसाइकल पनि कुदाउन सकिँदैन। अहिले पानी नपरेको हुनाले मौसम चाहिँ बिग्रिँदैछ। यहाँ साथीहरू करला र यहाँ बस्ने कुरो गर्दै भर्खर हामी यहाँ बस्दैछौँ, तल्लो झर्ने हामी प्लानिङ गर्दैछौँ।
बस्ने र हामी आजसम्म त नबस्ने यस ठाउँमा दुईवटा सुँगुरको बाछा पनि रहेको छ, बच्चा सुँगुर। रमाइलो ठाउँ, निकै मजाले बनाएको छ। माथिबाट राखिएको छ, तल यस किसिमको यसको फोहोर जति तल जम्मा हुन्छ। माथि धागोको रेसाहरू सबै पाथिभरा मन्दिरको लागि।